नमस्ते सर, मकवानपुर घर जग्गामा म हजुरलाई स्वागत गर्न चाहन्छु। विशेष गरी हजुरले चाहिँ हामीलाई कल गरेर चाहिँ यो ठाउँसम्म बोलाउनुको मुख्य कारण चाहिँ के हो बताइदिनु पर्यो सरले।
अब फोन गरेर बोलाउनु कारण चाहिँ अब मैले जग्गा बेच्नु पर्ने थियो मेरै, त्यही भएर अनि यसो सरहरूलाई जानकारी गराएर बेच्नु पर्यो भनेर।
हजुर, जग्गा बेच्ने भन्नुभयो हजुरले त यो अनि हेटौडा चौकी टोल भाटभटेनीको नजिकै पर्छ जग्गा भनेर भन्नुभएको थियो। अहिले हामी अलिक भाटभटेनीबाट चाहिँ लगभग 5 मिनट जतिको डिफ्रेन्टमा चाहिँ हामी भित्रतिर आयो। अनि जग्गा बेच्नुपर्ने हजुरको चाहिँ कति धुर जग्गा हो हजुर?
मेरो जग्गा बेच्नुपर्ने चाहिँ 20 धुर जग्गा हो।
जग्गा 20 धुर।
हजुर।
20 धुर जग्गा भनिसकेपछि सर्वप्रथम त हजुरले जग्गा त 20 धुर भन्नुभयो होइन।
हजुर।
अब फर्स्टमा चाहिँ हजुरले चाहिँ अब 20 धुर जग्गा चाहिँ जुन यो एरिया क्षेत्रफलहरू चाहिँ कहाँदेखिबाट कहाँसम्म पर्यो, सास सिमानाहरू चाहिँ हाम्रो कस्टमरहरूलाई सर्लक्क लाएर एकदम बुझ्ने गरी चाहिँ हजुरले बताइदिनु पर्यो।
जग्गाको सास सिमाना भन्नुपर्दा चाहिँ यो अग्लो मकैबाट प्लस अगाडि देखिरहेको यो हाइटको जग्गा, त्यो हो जग्गा चाहिँ हाम्रो 1 कट्ठा 20 धुर जग्गाको क्षेत्रफल चाहिँ।
हजुर, अथवा 20 धुर जग्गा कहाँबाट कहाँ भन्नु पर्यो?
हजुर।
यो जुन मकै छ नि यो
यो मकै चाहिँ होइन, यो मकैबाट अलि हाइटमा माथिको मकै, त्यो घरदेखि मुनतिरको सबै मकै हो।
घरदेखि मुनतिरको यो सबै मिलाएर चाहिँ जग्गा 20 धुर जग्गा।
20 धुर जग्गा।
ठिक छ सर, हामी अब यो माथिपट्टि बाटो छ नि त जग्गामा?
छ, बाटो माथिबाटै बाटो।
ल, बाटो छ भनेपछि हामी बाटोमै गएर पनि अलि राम्रोसँग जग्गा बारेमा भनिदिनु पर्छ सरले है त।
हस्।
ल सर, हाम्रो जग्गासँग जोडिएको बाटो चाहिँ कुन पर्यो?
हाम्रो जग्गासँग जोडिएको बाटो चाहिँ यो हो सर।
हजुर,
यो अब यता ढलसल पनि सबै सम्पन्न भइसकेको छ होइन,
घर पुरै सम्पन्न।
ढल सम्पन्न भइसकेको छ पुरै। तपाईँको जग्गा चाहिँ हाम्रो बाटो यो भयो होइन, फट्ट जग्गा चाहिँ हाम्रो यो पर्यो।
हजुर हजुर,
यहाँबाट सट्ट माथिसम्म पऱ्यो जग्गा चाहिँ हाम्रो है।
कहाँबाट सर?
किला छ यहाँनिर, यहाँबाट सट्ट मास्तिर पऱ्यो जग्गा हाम्रो चाहिँ,
हजुर, यो किल्लाबाट माथि,
मास्तिर पऱ्यो।
त्यो सासुमा माथिपट्टि होइन?
हजुर। यहाँबाट सरर आएर बाटो यही भइहाल्यो,
हजुर हजुर।
बाटो यो हो, सट्ट लाएर जग्गा हाइटमा।
अब ठिक छ सर, जग्गा हजुरको बिक्री भनेपछि अब हामी चाहिँ यो ठ्याक्कै बाटो यही भइगयो होइन, बाटो भएको ठाउँमा जग्गा मुखमा आइपुग्यो।
हजुर।
अब सर्वप्रथम त यो जग्गासम्म आउनको लागि चाहिँ जुन हेटौडा बजार बुद्ध चोकबाट कति किलोमिटर पर्छ यो जग्गासम्म आउनको लागि?
यो हेटौडा बजार बुद्ध चोकबाट चाहिँ ठ्याक्कै 2 किलोमिटर, 2 किलोमिटरमा हामी यहाँ जग्गामा आइपुग्छ।
जग्गासम्म 2 किलोमिटर। अनि यो जुन पारिपट्टि देखिरहनु भएको छ नि, त्यो पारीको चाहिँ यो काठमाडौँ जाने बाटो त्रिभुवन हाइवे होइन, यो
हजुर। बाटो हाइवे हो, पुल त्यहाँ पक्का पुल त्यहाँ बनिरहेको छ, ब्रिज उठिरहेको, पिल्लर उठिसकेको छ।
ब्रिज पनि त्यहाँ बनिरहेछ। यो ब्रिज बनेको यो हाइवे छ नि सर, जुन त्यो हाइवेबाट चाहिँ यो जग्गासम्म कति मिटरभित्र पर्छ?
हजुर। यो 500-600 मिटरभित्र पर्छ।
500-600 मिटरभित्र चाहिँ यो जग्गा पर्यो भनेपछि अब भाटभटेनी सुपर मार्केटबाट नि त्यही 1 किलोमिटर होला यो जम्मा होइन?
त्यस्तै 1-1.5 किलोमिटर होला भाटभटेनीबाट।
त्यही त, यो जग्गा जुन भएको ठाउँलाई ठ्याक्कै के भनिन्छ?
लालझाडी,
हेटौडा कति नम्बर वडा यो?
1 नम्बर वडा लालझाडी।
हेटौडा 1 लालझाडी। अनि के छ खानेपानी, बिजुलीहरू, स्कुलहरू, हेल्थ पोस्ट के छ यहाँ यही ठाउँमा चाहिँ?
यो ठाउँमा खानेपानी, बत्ती है, बाटो सबै स्कुल यहीँ नजिकै छ। यहीँ माथिल्लोपट्टि यहाँ अगाडि स्कुल छ हाम्रो,
स्कुल छ
सबै सम्पन्न छ यो ठाउँ।
सबै सम्पूर्ण।
बजारबाट नजिक,
बजारबाट चाहिँ सवारी साधनमा आउनु पऱ्यो भने हामी कति मिनट लाग्यो त
हामी बजारबाट आयो भने ठ्याक्कै 5 मिनट
सवारी साधनमा?
सवारी साधन।
तपाईँ पैदल हिँडेर नै आउनु सक्छ यो जग्गासम्म?
पैदल हिँडेर आयो भने त 20 मिनट, चौटियो झोलङ पुलबाट आउनु 20 मिनट।
20 मिनटमा ठ्याक्कै आइपुग्नुहुन्छ। यो जुन भाटभटेनीबाट 20 मिनटमा आइपुग्यो भनौँ न पैदल यात्रामा।
हजुर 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 यात्रा।
ठिक छ। अब जग्गा चाहिँ हाम्रो ठ्याक्कै 20 धुर भन्नुभयो होइन, एकचोटि यो हाम्रो माथिबाट नि एकचोटि यसो देखाइदिनु न सर, साँचेमानहरू।
हजुर सर, हाम्रो यो मकै लाबाट यो अग्लोबाट सट्टै यो तलैसम्म हो, यहीसम्म हो, अघि मैले देखाएको सासम्म हो, तलसम्म पर्छ मकै।
हजुर,
मकै अग्लो मकै चाहिँ सबै हो।
अब मकै चाहिँ सबै पर्यो।
धुरको 2.25।
धुरको 2,25,000 तपाईँ राख्नुभयो।
हजुर।
अब सर्वप्रथम त हजुरले अहिले यो जग्गासँग जोडेको बाटो यही पर्यो।
हजुर, यही बाटो।
बाटो यो भनेपछि यो बाटो ढलान चाहिँ तत्काल गरिहाल्ने हो कि यो कच्ची मात्र अहिले के छ?
यो तपाईँको यहाँबाट लगभग 10 मिटर जतिमा अगाडि स्ल्याब आएर बसेछ,
अब आइसक्यो छ।
आइसक्यो। अब यस यहाँसम्म त तपाईँको अब यही वर्षतिर बजेटतिर अब हुन्छ होला।
यही वर्ष यही अब भनौँ न दुई चार महिनामा पनि लाग्दैन होला भन्ने चाहिँ।
हजुर, दुई चार महिना लाग्दैन होला।
अब यो जग्गा चाहिँ जग्गा किनेर तुरुन्तै घर बनाएर बस्न मिल्यो।
यहाँ चट्ट घरेडी दुइटा भने जस्तो घरेडी बन्छ,
त्यो ठिक छ सर। अनि यहाँबाट ठ्याक्कै यो उतापट्टि भाटभटेनी पनि ठ्याक्कै यहीँबाट देखिरहेको छ त।
देखिन्छ सर। यहाँ भाटभटेनी सबै देखिन्छ।
ठ्याक्कै ल हेर्नुहोस्, भाटभटेनी पनि ठ्याक्कै देखिरहेको छ होइन।
भाटभटेनी सब देखिन्छ।
नजिक रहेछ जग्गा। अनि यो जग्गा त अब यो कुनै जङ्गलतिर जस्तो केही छैन, यो हेर्दाखेरि त पुरै गाउँठाउँ सबै मजाले छ होइन त।
सबै बस्ती बस्ती घरै घर छ, यही पारीतिर घर, यही माथि स्कुल, यहाँ घरै घर छ, सबै घरै घर। गाउँ बस्ती बस्तीको बिचमा छ यो।
गाउँ बस्तीको बिचमा पऱ्यो जग्गा है।
हजुर हजुर
जग्गा यो चाहिँ अलिकति ट्याक्क दार्जिलिङ जस्तो आएको अलिकति रमाइलो एकदम सुन्दर शान्त वातावरणमा रहेछ यो जग्गा चाहिँ।
हजुर हजुर।
यो जग्गा किनेर चाहिँ के घर बनाएर बस्न मिल्यो कि के होटल सोटल यताउता के गर्न मिल्छ, के छ रिसोर्टहरू?
अब घर सर बनाएर बस्नु नि मिल्यो। बजारमा भन्दा बजार यहाँ धेरै फरक छ। यहाँ बजारमा धेरै गर्मी हुन्छ, यहाँ त एकदम चिसो हुन्छ होइन।
हजुर हजुर।
तपाईँको घर सर बनाएर बस्ने, होटेल रिसोर्टहरू खोल्ने खालको जग्गाहरू चाहिँ।
अब हामी कार्यक्रमको एकदम छोटकरीमा जाउँ सर होइन।
हजुर।
अब सर्वप्रथम त हामीले जग्गा सबै हेर्नुभयो, अब बाटोघाटो सवारी साधन सबै बारेमा नै हामीले कुरा चाहिँ गरियो होइन। अब अन्तिममा चाहिँ हजुरले यो जग्गाको बेच्ने मूल्य चाहिँ कति राख्नु भएको छ हजुर?
बेच्ने मूल्य त तपाईँको यो एरियामा तपाईँको यो तलको प्लटहरूमा धुरको 3.5 3 भन्छ।
हजुर।
मैले चाहिँ हल्का समस्या पऱ्यो भएर 2.25सम्म लास्ट हो, त्यसमा नि अलिअलि मिल्छ, मिलाएर दिने हो।
अब हुन्छ सर, ठिक छ। अब सबै कुरा जानकारी दिनुभयो हजुरले। अन्तिममा हजुरको के छ फोन नम्बर बताइदिनु पर्छ सर, सम्पर्क नम्बर।
हुन्छ, मेरो फोन नम्बर चाहिँ 9845839810।
9845839810 हजुर फोन
हजुर, अर्को नम्बर 9855016053मा कन्ट्याक्ट गर्नुभयो।
कन्ट्याक्ट गर्नु पऱ्यो है त। ल सर, जानकारी धेरै दिनुभयो हजुरलाई, म धन्यवाद भन्न चाहन्छु लास्ट है।
हस् त हस्।